News99np.com स्वागत छ। आज विशेष गरेर दमक नगरपालिका वार्ड नम्बर 2 का प्रजापति सापकाेटा हुनुहुन्छ। विशेष गरेर उहाँले 5 वर्षमा शिक्षा, स्वास्थ्य, यातायातमा के के विकास गर्नुभयो भनेर विशेष गरेर थोरै जानकारी लिन आएको छु। स्वागत छ प्रजापति सापकाेटा सर।
धन्यवाद। म दमक नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष र हाल नेकपा एमाले तथा नेकपा एमालेबाट म प्रस्तावित उम्मेद्वार, वडा अध्यक्षको उम्मेद्वार र मैले 5 वर्षसम्म गरेका कामहरूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले आफूले गरेको कामहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरिराख्दाखेरि सबै मैले गरेका कामहरू त भन्न नसकेला न पनि मुख्य मुख्य केही कामहरू म प्रस्तुत गर्ने जमर्को गर्नेछु। म आफूले उम्मेदवारी जितिसकेपछि, यहाँहरूले जिताइसकेपछि पहिलो काम मैले वडा हाम्रो घोषणापत्र अनुसार वडाको बीच भागमा जग्गा व्यवस्थापन गरेर वडाको कार्यालय भवन निर्माण गर्ने, स्वास्थ्य कार्यालय भवन निर्माण गर्ने जुन उद्घोष थियो त्यो हामीले पुरा गरिसकेका छौँ। हामीले जग्गा हाम्रो वडाको बिचमा जग्गा व्यवस्थापन गऱ्यौँ र वडा कार्यालय पनि भवन निर्माण गऱ्यौँ, स्वास्थ्य कार्यालय पनि भवन निर्माण गऱ्यौँ, त्यो हामीले पुरा गरिसकेका छौँ। हामीले खोला तटबन्धन हाम्रो वडाको साइडमा जम्मै रतुवा खोला तटबन्धन गरिसक्ने भनेको थियो। हामीले ठेक्का चाहिँ लगाइसकेका छौँ। केही आधी चाहिँ हाम्रो लगभग 50% चाहिँ ठेक्का लगाए पनि त्यो चाहिँ निर्माण भइसकेको छ। त्यो केही पुरा गर्न बाँकी छ, त्यो पुरा गर्ने हाम्रो प्रतिबद्धता छ। त्यस्तै हाम्रो चाहिँ फाल्गुनन्द बस पार्कमा अहिले त्यहाँ 2 बिघा जग्गा दाताहरूले दिएर त्यहाँ भवन निर्माण गर्ने, बस पार्क निर्माण गर्नको लागि तीव्र गतिमा भइराखेको छ। त्यो पनि पुरा गर्न बाँकी नै छ। त्यस्तै हाम्रो वडामा हाम्रो उत्तरी साइडमा फोहोर मैला व्यवस्थापन जुन चाहिँ हाम्रो संरचना बनिसकेको छ, त्यो फोहोर मैला व्यवस्थापनबाट त्यसबाट आएको उत्पादन भएको मल हाम्रा वडावासीहरूलाई, 2 नम्बर वडावासीहरूलाई सुलभ मूल्यमा वितरण गर्ने भन्ने हाम्रो सम्झौता भएको छ। त्यो हाम्रो लागू गर्ने, यही सालदेखि लागू गर्ने, यही वर्षदेखि लागू गर्ने, हामी जिते पश्चात हामी लागू गर्नेछौँ। त्यस्तै हामीले त्यहाँबाट उत्पादन भएको ग्यास हामीले पाइपबाट घर घरमा पुर्याउने हामी सुरुवात गर्नेछौँ हामीले यही वडावासीलाई। त्यस्तै हाम्रो चाहिँ सँगै नजिकै रहेको त्रिवेणी टोलमा चुलाचुली जोड्ने एउटा हामीले चाहिँ एउटा झोलुङ्गे पुल निर्माण गरेका छौँ, त्यो उद्घाटन हुन बाँकी छ। त्यस्तै हामीले चाहिँ मदन भण्डारी राजमार्ग त्यहाँबाट चाहिँ सिधै हाम्रो वार्डमा छुवाएर त्यहाँबाट चाहिँ हाम्रो मेचीसम्म पुग्ने जुन मदन भण्डारी राजमार्ग छ त्यहाँ चाहिँ हाम्रो चाहिँ तीव्र गतिमा बनिरहेको छ। त्यस्तै हाम्रो चाहिँ त्यही रतुवा खोलामा त्यहाँ पुल निर्माण भइराखेको छ। हाम्रा बाटाघाटाहरू बनाउने कुरामा हाम्रा वडाले हामीले हिमालय माध्यमिक विद्यालय पश्चिम हिमाली मार्गमा हामीले एउटा थोरै सानो तपाईँको जम्मा चाहिँ 1001 किलोमिटर हामीले पिच निर्माण गरेका छौँ, हाम्रो वडाको पहलमा हामीले गरेका छौँ। त्यस्तै हामीले आम्डाबाट पाङ्मी चोकसम्मको पिचको निर्माण गरिसकेका छौँ। त्यस्तै हामीले हिमाली माध्यमिक विद्यालयदेखि मधुमल्ला जाने, आमचोक जाने जुन बाटो छ त्यसलाई पनि हामीले पिच गरिसकेका छौँ। त्यस्तै गुम्बा चोकबाट हाम्रो चाहिँ महेश चोक, ढुकुरपानी हुँदै महेश चोक जाने पिच धमाधम भइराखेको छ। त्यस्तै हाम्रो चाहिँ विभिन्न बाटाघाटाहरू, कच्ची बाटाहरू ग्राभेल गरिसकेका छौँ। हाम्रो वडामा खानेपानी बिजुलीको अति आवश्यक छ। खानेपानीको लागि हाम्रो चाहिँ अहिले वृहत खानेपानी 57 करोडमा ठेक्का लागेर अहिले काम धमाधम भइराखेको छ। त्यो काम हामीले पाइप झार्ने काम गरिसकेका छौँ। त्यस्तै हाम्रो चाहिँ वडामा जग्गादाताहरूसँग जग्गा मागेर अहिले खानेपानीको ट्याङ्की चाहिँ अहिले धमाधम निर्माण भइराखेको छ। त्यसलाई हामी पुरा गरेर बित्तिकै हामी खानेपानीको पनि व्यवस्था गर्नेछौँ। र हामी निर्वाचित भइसकेपछि विपन्न वर्गहरूलाई हामीले क्याटेगोरी छुट्याएर हामीले जस्ता पाता खरको छाना हटाएर जस्ता पाता वितरण गऱ्यौँ। उहाँहरूको स्वास्थ्य बिमा, विपन्न वर्गलाई स्वास्थ्य बिमा गरिदियौँ र किसानहरूलाई कृषि सामग्रीहरू वितरण गऱ्यौँ होइन। त्यस्तै हामीले मल बिउ वितरण गऱ्यौँ र त्यस्तै हाम्रा चाहिँ कृषकहरूलाई हामीलाई बाख्राका पाठा प्रत्येक टोल विकासमा हामीले वितरण गऱ्यौँ। हाम्रो वडामा हाम्रो चाहिँ फलफुल पकेट क्षेत्र भएको हुँदा प्रत्येक घरमा हामीले फलफुल वितरण गऱ्यौँ र हामीले चाहिँ एउटा हाम्रो वडामा एउटा चाहिँ शहीद वन वाटिका, हाम्रो चाहिँ शहीद पार्क हाम्रो उत्तरी क्षेत्रमा अंशेधुमी सामुदायिक वनमा पहिलेदेखि नै रहेको त्यसलाई व्यवस्थित गर्नलाई।
विशेष गरेर चाहिँ दमक नगरपालिका वार्ड नम्बर 2बाट चाहिँ विशेष गरेर तपाईँले आफ्नो उम्मेदवारी दिनु।
योजनामा फाइलहरू बनाइसकेको छु, फाइल पेसिसकेको छु, योजना बनाएर बजेटको लागि मैले फाइल पेसिसकेको छु। त्यो बजेट ल्याएर यो विकास निर्माण गर्नु धेरै छ। यहाँ चाहिँ ठेक्का लगाइसकेका होइन, तपाईँको बाटा पनि ठेक्का लगाइसकेका बाटा र डिपिआर गरेका बाटा मैले आफूले गरिराखेका कामहरू पुरा हुन सकेका छैन। जस्तै तपाईँको खोला तटबन्धको चाहिँ हाम्रो ठेक्का लगाइसकेको छ, त्यो पुरा गर्न सकिएको छैन। त्यस्तै सुकुम्बासी समस्या तपाईँको धनीपूर्जा वितरण गर्ने जुन आयोगले गरिराखेको छ, त्यो आयोगले धनीपूर्जा वितरण गरिसकेपछि यहाँका विपन्न वर्गलाई नमुना घर बनाएर एउटा चाहिँ बसोबास गर्ने हाम्रो 2 नम्बर वार्डको अहिले पहिला चाहिँ 1 नम्बर र 3 नम्बरलाई भयो र अहिले 2 नम्बरको पालो भएको हुँदाखेरि हामी त्यो व्यवस्था पनि गर्नेछौँ र ती कामहरू गर्न धेरै अधुरा रहेका बाँकी कामलाई पुरा गर्नको लागि मैले उम्मेदवारी दर्ता गरेँ।
अन्तिममा प्रजापति सापकाेटा सर, दमक नगरपालिकाको अध्यक्ष हुनुहुन्छ र स्थानीय तहको चुनाव आइराख्दा जस्तो गठबन्धन भएर अगाडि बढिरहेछन् नि, त्यो खास गरेर अहिले गठबन्धनले कस्तो किसिमको प्रभाव पारेछ हजुरले?
अब गठबन्धनले त मलाई त खासै प्रभाव परेको मलाई महसुस छैन, किनभने गठबन्धनले त कस्तो हुन्छ भने यो काम गर्छ, कसले गर्न सक्दैन, कस्तो मान्छे छ, यो पार्टी विशेषले चाहिँ चुनावमा भोट दिन्छन् जस्तो लाग्दैन जनताले होइन। कसैलाई चाहिँ यो पार्टीमा हाल भनेर जबरजस्ती अर्को पार्टीलाई अर्को जनतालाई दे भन्ने कुराहरूमा चाहिँ त्यसरी चाहिँ गठबन्धनले चाहिँ चुनाव जितिन्छ जस्तो चाहिँ लाग्दैन। गठबन्धनमा त्यसरी भोट जान्छ जस्तो पनि लागेको छैन। र मैले जति राम्रो काम गरेको छु होइन, मैले राम्रो काम गरेको छु मलाई दिनुहुन्छ, मैले राम्रो काम गरेको छैन मलाई दिनुहुन्न। तर हामी 3-4 जना उम्मेदवारी उठेका छौँ, 3-4 जना मध्ये कसलाई चाहिँ मन पराउनुहुन्छ त्यहाँ दिनुहुन्छ। तर मलाई विश्वास छ, मैले धेरै राम्रो, जस्तो तपाईँको हिजो हिँडिराखेका बाटा हाम्रो होइन खाल्टाखुल्टी लडेर टाउको टुटुलको अहिले घाउ निको भइसकेको छैन, अहिले चिल्ला बाटा बनाएको छ होइन। त्यस्तै चाहिँ हामीले चाहिँ हिजो खानेपानी थिएन, हामीले खानेपानीको व्यवस्था गरिरहेका छौँ। हिजो विद्यालयको अवस्था कुन अवस्था थियो, यातायातको अवस्था कुन अवस्थाको थियो, यी सबै कुरालाई हेर्दाखेरि अहिले काम गरिराखेको काम पुरा गर्नको लागि मेरो उम्मेदवारी भएको हुँदा यो गठबन्धनले कुनै असर पार्छ भन्ने मलाई लागेको छैन र मलाई चाहिँ विश्वास छ, मलाई जनताहरूले फेरि एकपल्ट पुनः भोट दिएर मलाई विजय गराउनु हुने नै छ भन्ने विश्वास मलाई लागेको छ। त्यसैले म जनताको कुरा जनताको माझमा साथीभाइ सबै उत्तिकै हुन् मेरा लागि, सबै पार्टी सबै समाजमा रहेका जनताहरू एउटै हो भन्ने मैले महसुस गरेको छ। त्यसैले मलाई भोट सबैले हाल्नुहुन्छ भन्ने विश्वास लागेको छ।
अन्तिममा प्रजापति सापकाेटा जो स्थानीय तहको चुनाव आइराख्दाखेरि चाहिँ आफ्ना जनताहरूलाई चाहिँ के सन्देश सुझाव दिन चाहनुहुन्छ?
म मेरा जनताहरू वडावासीहरूलाई मैले जति पनि अहिले काम गरेँ, अब बाँकी रहेका कामहरू म पूर्ण रूपले यसलाई पुरा गर्नेछु र बाँकी रहेका पुरा गर्दै साथसाथै अब रहने अब योजनामा जति पनि बनाउनुहुन्छ यो वडावासीले योजना बनाएका काम पनि म पुरा गर्नेछु। योजना ल्याउने भनेको पनि वडावासीले नै हो र हामीले बजेटको व्यवस्था गर्ने हो, काम गर्ने पनि वडावासी नै हो। त्यसो हुँदा वडावासीले जति योजना ल्याउनुहुन्छ त्यसलाई चाहिँ पारदर्शी हिसाबले म काम गर्नेछु। अहिले पनि काम भइराखेकै छ, अहिले पनि बाटाघाटा निर्माण भइराखेकै छन् र मैले काम गरेको विश्वास उहाँहरूलाई लाग्छ नै। म एउटा मात्रै शब्द भन्न चाहन्छु, सुशासन कायम गर्नेछु। मेरो वार्डमा भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारलाई मुक्त गर्नेछु, सुशासन कायम गर्नेछु। यो चाहिँ उहाँहरूले हिजो पनि देख्नु भएको छ र अहिले पनि देख्नु भएको छ। मेरो वार्डमा मेरो कार्यकालमा कहीँ भ्रष्टाचार हुन मैले दिँदिनँ, म रोक्छु र भ्रष्टाचारलाई रोक्नु नै यहाँ अहिलेको मुख्य हो उद्देश्य हो भन्ने कुराहरू मलाई लागेको छ। जस्तै राजेन्द्रले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको जस्तै म भन्छु, भ्रष्टाचार गर्नु भनेको आमाको मासु नै खाए जस्तै हो भन्ने मलाई पनि महसुस भएको छ र मलाई पनि लाग्छ त्यो खानु भनेको, त्यो गर्नु भ्रष्टाचार गर्नु भनेको आमाको मासु खाएको सरह हो। त्यसो हुँदाखेरि कसैले पनि भ्रष्टाचार गरेको म देख्न चाहन्न र म गर्दिनँ पनि, त्यही कायम गरेर जान्छु र वडामा पनि त्यही खालको म गर्छु भन्ने मैले उद्घोष गर्दै मलाई सबै यहाँका वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनी होइन इष्टमित्र सबै छरछिमेकी सबै होइन अगुवा जनता वडाका अगुवा बुद्धिजीवीहरू सबैले मलाई आफूलाई एउटा विजय गराउनुहुन्छ भन्ने विश्वास त व्यक्त गर्न चाहन्छु र उहाँहरूले जुन विश्वास मलाई दिनुभएको छ त्यो विश्वासलाई यो वडामा शिर झुकाएर हिँड्ने वातावरणमा बनाउँदिनँ। सबै वडावासीहरूलाई शिर ठाडो भएर उठेर हिँड्ने वातावरणमा बनाउँछु। कुनै पनि समाजमा कसैलाई पनि यो वडा अध्यक्षले यस्तो काम गरो हो गरो भन्ने खालको वातावरणमा बनाउँदिनँ। मैले अनुभव गरिसकेको छु, मेरो अनुभवलाई म लागू गर्छु भन्ने मैले प्रण गरेको छु। त्यसो हुँदाखेरि मैले अर्को को निर्माण गरिसकेका छौँ, पोखरीको निर्माण गरिसकेका छौँ, त्यसलाई घेराबारा गर्ने हामीले चाहिँ टोयलेटको त्यसको व्यवस्थापन गरिसकेका छौँ, हामीले अफिसको व्यवस्थापन गरिसकेका छौँ। त्यसलाई घेराबारा गर्नको लागि अहिले 1 करोड 6 लाख रुपियाँ विनियोजित भएको छ। हामीले त्यो पुरा गर्न बाँकी छ, हामी त्यो पुरा गर्नेछौँ। त्यस्तै हाम्रो सरस्वती आधारभूत विद्यालय छ, त्यसलाई चाहिँ नगरकै नमुना बनाउनु भनेर हामी तीव्र गतिमा लागेका छौँ। हामीले त्यसमा पनि बजेटहरू केही छुट्याएका छौँ। हाम्रो वडाको पहलमा हामीले त्यो काम गरिराखेका छौँ। त्यस्तै हाम्रो चाहिँ अहिले हामीले गर्दै गरेका कामहरूलाई पुरा गर्ने हाम्रो अपेक्षा रहेको छ। हाम्रो चाहिँ जुन यही हिमालय माध्यमिक विद्यालयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 5 करोड रकम विनियोजित गर्नुभएको थियो र त्यसलाई ठेक्का प्रक्रिया मार्फत त्यो काम बनिराखेको छ। अहिले चाहिँ निर्माण गति भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले त्यहाँ हाम्रो यो धेरै यो एउटा चाहिँ पूर्व क्षेत्रकै यो 1 नम्बर प्रदेशकै नमुना विद्यालय बनाउन लागि हामी पहल कदमी गरिराखेका छौँ। यसलाई चाहिँ 1 नम्बर क्षेत्रकै नमुना बनाउनको लागि यसमा संरचनाको अति आवश्यक छ। विद्यार्थीहरू, अभिभावकहरू यो विद्यालयमा पढाउन पाए यहाँ चाहिँ अति गौरवशाली हुन्छन्। हामीले यसलाई व्यवस्थापन गर्न सकिराखेका छैनौँ र यसलाई व्यवस्थापन गर्न हामी बनाउनेछौँ। र यहाँका शिक्षकहरूलाई पनि पारदर्शी हिसाबले उहाँहरूलाई समयमा आएर पढाउन सक्ने, समयमा घर जाने र यसलाई चाहिँ बोर्डिङकै इस्टिमेटले हामी काम गरिरहेका छौँ। यहाँका शिक्षकहरूले शनिबार पनि भन्नुहुन्न, कुनै समय छुट्टी पनि भन्नुहुन्न, पुरै टाइम खटेर यसलाई व्यवस्थित गर्न लागि पर्नु भएको छ। यसलाई हामी व्यवस्थित गर्न अझ तीव्र गतिमा हामी लागिरहेका छौँ।
जस्तो विशेष गरेर प्रजापति सापकाेटा सर, विशेष गरेर चाहिँ विश्वभरि एउटा कोभिडको त्यस्तो माहौल आयो जसले कोभिडको समस्याबाट चाहिँ तपाईँको प्रजापति सापकोटाले वार्ड नम्बर 2बाट चाहिँ के के जनताहरूको लागि सेवा सुविधा र कस्ता कस्ता किसिमका व्यवस्थापन गर्नुभयो?
ठिक छ, कोभिडको लागि हामीलाई विकास निर्माणमा पनि कोभिडले धेरै आक्रान्त बनायो होइन, विश्व महामारी आयो। हामीले कोभिड भइराखेको बेला हाम्रो वार्डमा हाम्रो कोभिडको अस्पताल पनि हामीले निर्माण गऱ्यौँ। हामीले कोभिड अस्पतालै निर्माण गरेर हामीले त्यहाँ सेवा सुविधा दियौँ र हामीले घर घरमा होइन औषधि वितरण गऱ्यौँ, हामीले चाहिँ मास्क वितरण गऱ्यौँ होइन। अब त्यो महामारीमा हामीले खाद्यान्न, विपन्न वर्गलाई खाद्यान्न वितरण गऱ्यौँ होइन। अब यो खालको हामीले काम गर्दा गर्दै पनि कति ठाउँ छुट्यो होला, कति ठाउँ पुर्याउन सकेन होला, त्यसको लागि हामी क्षमाप्रार्थी पनि छौँ। हामी त्यसमा गरिराखेका छौँ। हाम्रो हस्पिटल, हाम्रो स्वास्थ्य कार्यालय पनि छ, हाम्रो वडामा आम्डा पनि छ। आम्डालाई व्यवस्थित गर्नको लागि हाम्रो आम्डालाई अझ चाहिँ व्यवस्थित गर्नको लागि हामीले वडाले पहल कदमी गरिराखेका छौँ। अहिले चाहिँ स्वास्थ्य बिमा चाहिँ एउटा चाहिँ दमक हस्पिटललाई मात्रै दिएको हुँदाखेरि हाम्रो वडाले र हामीले पहल कदमी गरेसम्म हाम्रो चाहिँ आम्डामा पनि हामीले चाहिँ त्यो स्वास्थ्य बिमा गर्न पाउनु पर्यो र लाइफलाइन पनि गर्न पाउनु पर्यो र एडभान्समेन्ट गर्नु पर्यो, पाउनु पर्यो। त्यस्तै निम्स हस्पिटलमा पनि पाउनु पर्यो। जति पनि पहिला पाइराखेको थियो त्यसमा पाउनुपर्छ, सबैले पाउनुपर्छ। त्यसो हुँदाखेरि लाइनबाट मान्छेलाई जनताले दुःख पाउँदैनन् भन्ने कुराहरू हाम्रो अपेक्षा, सबै जनताको अपेक्षा हुँदा त्यही अनुसारको हामीले वडाबाट पनि पहल कदमी गरिरहेका छौँ र नगरबाट पनि त्यो कदम गरिरहेका छौँ। हामीले यातायात क्षेत्रमा होइन, म पहिलेदेखि पनि यातायात क्षेत्रमै काम गरिराखेको मान्छे हुँदा यातायातमा पनि धेरै अनुभव भइराखेकोले भएकोले मलाई यातायातको पनि ट्राफिक व्यवस्थापन समितिको अध्यक्षता भएर पनि काम गरेँ। यातायात क्षेत्रमा पनि त्यसलाई व्यवस्थित गर्नका लागि हामीले यो चाहिँ संविधान बमोजिम आफूले पाएको अधिकारलाई प्रयोग गरी सिटी टेम्पोलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा हामी लागि पऱ्यौँ र सिटी टेम्पोलाई आफ्नो क्षेत्रभित्र रहेका उहाँहरूलाई एउटा चाहिँ लोगो प्रदान गर्ने र लाइसेन्सको व्यवस्था गर्नको लागि तालिम दिने र यातायात कार्यालय दमकमै राख्ने हाम्रो पहल कदमी रहेको छ। त्यसलाई हामी पुरा गर्नेछौँ। र त्यस्तै हाम्रो चाहिँ जति यहाँ हाम्रा वडामा काम गर्दा गर्दै रहेका बाँकी रहेका कामहरू पुरा गर्नको लागि मैले उम्मेदवारी दिएको अथवा मेरो पार्टीले मलाई विश्वास गरेर, मलाई नेकपा एमाले विश्वास गरेर मलाई।